राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा विशेष गरी हामीले +2 अध्ययन गरिसकेपछि विद्यार्थीहरू उच्च शिक्षा अध्ययनको लागि विदेश जाने जुन परिपाटी बढ्दो छ अथवा उच्च शिक्षा अध्ययनको लागि +2 पश्चात नेपालका विश्वविद्यालयमा गुणस्तरीयता छैन, राम्रो शिक्षा लिने हो, उज्जवल भविष्य बनाउने हो भने विदेश जानुपर्छ भन्ने जुन मनोविज्ञान, जुन एउटा भाष्य विद्यार्थीमा मात्रै होइन आम अभिभावकमा समेत देखिन्छ, के वास्तवमा विद्यार्थी अभिभावकको त्यो मनोविज्ञान, त्यो भाष्य बनाए जस्तै उच्च शिक्षाको लागि नेपालका विश्वविद्यालयहरू विश्वास गर्न योग्य छैनन्? नेपाल सरकारले ठुलो लगानी गरेको छ। त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने विगत लामो समयदेखि देशको सबैभन्दा पुरानो विश्वविद्यालय, सबैभन्दा बढी धेरै विद्यार्थी सङ्ख्या भएको विश्वविद्यालय, तर आजका दिनमा पदाधिकारी भागबण्डादेखि लिएर विद्यार्थी राजनीति, कर्मचारी राजनीति, प्राध्यापकहरूको राजनीति, यी यावत कुराहरू पनि आफैमा छन्। आज हामी यिनै समग्र विषयमा +2 पछि नेपालको उच्च शिक्षाको लागि विश्वविद्यालयको अवस्था कस्तो छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि मैले अतिथिको रूपमा निम्ताएको छु त्रिभुवन विश्वविद्यालय गणित केन्द्रीय विभागका उपप्राध्यापक डाक्टर जीवन काफ्ले, जो नेपाल गणित समाजका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
स्वागत, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
सर, आफैमा यस्तो पुस्ता विशेष गरी राजनीतिमा भन्ने गरिन्छ नि, युवा नेतृत्व, अबको राजनीति युवाहरूले सम्हाल्नुपर्छ। विश्वविद्यालयमा एउटा प्राध्यापकको उपप्राध्यापकको हैसियतमा हुनुहुन्छ, एमफिल गर्ने, विद्यावारिधि गर्ने विद्यार्थीहरूलाई पढाउनुहुन्छ। हामी यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि थोरै सरको सङ्घर्षको यात्रा, बाल्यकाल, शिक्षा अलिकति सम्झिदिनुहोस् न।
उदयजी, अब तपाईँले महत्त्वपूर्ण यो एरियामा हामी बहस गर्दैछौँ। पक्कै पनि म नवलपरासीबाट एउटा सामान्य मध्यमवर्गीय परिवारबाट, लक्ष्मी माविबाट मैले स्कुल पढेँ। पढिसकेपछि +2 मैले अर्किड साइन्सबाट पढेँ र ब्याचलर चाहिँ मैले बिएससी त्रिचन्द्र क्याम्पसमा पढेँ। त्यति बेला मेरो यो पढ्दै गर्दा दुईवटा सोच थियो एकदमै। एउटा चाहिँ मसित भएको क्षमता र नेपालमै बस्नुपर्छ भन्ने दुईवटा कुरा। एउटा चाहिँ गणितमा अगाडि बढ्नुपर्छ, गणित पढ्नुपर्छ र नेपालमै बसेर केही गर्नुपर्छ भन्ने दुईवटा सोचले म काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि त्यो दुई जिन्दगीको उतार चढावमा पार हुँदै अनि म चाहिँ मास्टर डिग्री त्रिभुवन विश्वविद्यालय गरेँ, ब्याचलर पनि त्यहाँबाट गरेँ, अनि एमफिल र पिएचडी मैले काठमाडौँ युनिभर्सिटी गरेर एउटा खालको कोर्समा म पढाइमा अगाडि बढेँ र युनिभर्सिटीमा संस्कृत युनिभर्सिटीमा काम गरेँ। त्रिचन्द्र क्याम्पसमा त्योभन्दा अगाडि मैले पार्ट टाइम फ्याकल्टीको रूपमा काम गर्थेँ। अहिले चाहिँ म सेन्टर बाल प्राध्यापक गर्थेँ।
वाल्मीकि क्याम्पसमा अध्यापन प्राध्यापन गराउनुहुन्थ्यो।
अनि त्यसपछि म सेन्टर डिपार्टमेन्ट म्याथमेटिक्स त्रिभुवन युनिभर्सिटीमा मैले चाहिँ असिस्टेन्ट प्रोफेसरको रूपमा काम गरिरहेको छु अहिले।
सरको यो उमेर, जोस, जाँगर र नेपालको उच्च शिक्षालाई पृष्ठभूमिमा मैले जे कुरा उल्लेख गरेँ, विद्यार्थीको विश्वासयोग्य बनाउनुपर्छ भनेर जुन अभियानमा लाग्नु भएको छ नि, तपाईँले जुन उपाधि हासिल गर्नुभएको छ शैक्षिक हिसाबले, यसलाई सफलताको मानक मान्ने हो भने आजका विद्यार्थी विभिन्न सोच राखेर अगाडि बढेका विद्यार्थीले सफलता प्राप्त गर्न अगाल्लै पर्ने विषय के के हुन् जस्तो लाग्छ?
हजुर, अब हाम्रो मेनली युथलाई, जो युथहरू चाहिँ 11-12 वर्ष पढेपछि बाहिर जान खोजिराख्नु भएको छ, पक्कै पनि उहाँहरूले बाहिर गएर केही नलेज आर्जन गरेर नेपालमा फर्किनु त राम्रो हो। मैले के रिक्वेस्ट गर्छु भने कम्तीमा ब्याचलर लेभलसम्म नेपालमै बसेर अध्ययन गर्नुहोस्, हाम्रो युनिभर्सिटीहरूलाई विश्वासमा लिनुहोस्। हामी केही लेभलमा चेन्ज पनि भएको छ विश्वविद्यालयहरू, त्यसका समस्यासित हामी लडिरहेका पनि छौँ, त्यसलाई हामीले इम्प्रुभ पनि गर्नेछौँ। त्यो हिसाबले गर्दा युथहरूले पहिलो नम्बर कुरा चाहिँ नेपालमै केही गर्छु भनेर आँट गरेर अगाडि बढ्ने हो भने पक्कै पनि उहाँहरूको भविष्य, देशको भविष्य पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अझ यो मैले जुन सफलताको परिभाषा यहाँबाट मेरो जिज्ञासा, डाक्टर जीवन काफ्लेको बुझाइमा सफलता के हो, सफलता प्राप्त गर्न के गर्नुपर्छ?
विद्यार्थीले सफलता प्राप्त गर्नको लागि पहिलो नम्बर कुरा उनीहरूले आफूलाई जुन सब्जेक्टमा उसको क्षमता छ र रुचि छ त्यो क्षमताको रुचि अनुसारको सब्जेक्ट उनीहरूले रोज्नुपर्छ र मेनली देशमा बसेर अब देशलाई टेवा पुग्ने खालको केही सिप सिक्ने र देशलाई कन्ट्रिब्युट गर्ने, आफ्नो स्किलहरूलाई फर्निस गर्ने, आफ्नो परिवारसित सँगै जीवनयापन गर्ने र नेपालमै बसेर केही गरियो भने पक्कै पनि उहाँहरू सफलता हुनुहुन्छ जस्तो लाग्छ।
सरले आफैले अध्ययन गर्दै गर्दा आफैमा अब्बल विद्यार्थी होइन, अहिले यहाँको शैक्षिक उपाधिको हिसाबको कुरा गर्दाखेरि असाध्यै अब त्रिभुवन विश्वविद्यालय जस्तो एउटा रिनाउन देशभित्रको पुरानो धेरै विद्यार्थी भएको विश्वविद्यालयमा गणित विषयमा प्राध्यापन गरिराख्नु भएको छ।
हजुर
यहाँले आफूले अध्ययन गर्दा र आज विभिन्न कलेजहरूमा अथवा विश्वविद्यालयमा पढाउँदाखेरि अध्ययन गर्न आउने जुन विद्यार्थी हुन्छन् नि, उनीहरूको मेहनतको हिसाबले उनीहरूको मनोविज्ञान, उनीहरूको त्यो अभ्यास कस्तो पाइन्छ, कस्तो पाउनुहुन्छ?
हजुर। अब त्यो विद्यार्थीहरू यसो हेर्दा हामीलाई उहाँहरू मिहिनेती हुनुहुन्छ, नेपाली विद्यार्थीहरू मिहिनेती त हुनुहुन्छ। अनि उहाँहरूको दिमागमा एउटा कुरा यो समाजले, राज्यले, यो परिस्थितिले के हालिदिएको छ भने कसरी हुन्छ पैसा कमाउने,
भनेको अवस्था नै हाम्रो यस्तो बन्यो कि रोजीरोटीको लागि कहाँबाट कसरी पैसा कमाउने
पैसा नै महत्त्व, पैसा कमाउने र त्यही सङ्घर्षमा विद्यार्थीको मनोविज्ञान प्रेसर एकातिर पढाइको छ, अर्को कुरा समाजमा पैसा कसरी कमाएर धेरै पैसा आर्जन गर्ने, अब घर किन्ने, गाडी किन्ने अथवा त्यो मोहमा परिवारमा अब सफलता भनेको चाहिँ कसले बढी पैसा कमायो, कसले बढी ठुला घर बनायो, त्योतिर समाजले पैसासित समाज जोडिएको कारणले गर्दा उनीहरू मास्टर डिग्री ब्याचलर पढ्दै गर्दा उनीहरू एकदमै प्रेसराइज हुन्छन्, कसरी पैसा कमाउने, कसरी आफ्नो करियरलाई अगाडि बढाउने प्रेसराइज हुन्छन्। त्यो कारणले गर्दा पनि उनीहरूले आफ्नो पढाइलाई फोकस नगरिकन पढ्दै काम गर्दै गर्ने परिस्थिति गर्ने, आफ्नो परिस्थितिलाई पनि अब त्यो पैसा कमाउने दृष्टिकोणतिर ध्यानतिर पासपोर्ट बनाउने, बाहिर कसरी जाने भन्ने खालको कम्युनिकेसन नेटवर्किङ बढाउनेतिर बढी फोकस भएको कारणले गर्दा केही विद्यार्थीहरूको चाहिँ अब चाहिँ समस्या के छ भने उनीहरूको फुल्ली फोकस पढाइमा भइरहेको छैन,
त्यो देखिँदैन।
देखिँदैन।
हामी गणितको विषयमा अलि बढी चर्चा गर्छौँ। यो गणित भन्दा त अहिलेको जमात, अहिलेको पुस्ताले त्यति नबुझ्न सक्छ। म्याथमेटिक्स, यो म्याथमेटिक्स, गणित र मान्छेको जीवन बीचको सम्बन्ध तपाईँ आफै गणितमा विद्यावारिधि गर्नुभएको छ, के हो यो सम्बन्ध, के हो इतिहासदेखिको सम्बन्ध?
हजुर हजुर। अब गणित अब एकदम इतिहासदेखि नै गणितको आवश्यकता समाजलाई, हाम्रो जीवनयापनको लागि एकदम महत्त्वपूर्णै छ। तपाईँ उठीदेखि नसुत्ने जेलसम्म हरेक स्टेपमा गणितको महत्त्व छ। र अब हामीले यो गणितलाई अब अहिलेको समाज गणितलाई यो शून्य र घोक्ने गणितको भन्दा पनि कसरी यो जीवनसित जोड्ने र यो कसरी एप्लिकेबल हुने गणितको आवश्यकता ठानिरहेको छ। त्यो हिसाबले गर्दा नि तपाईँ अब ब्याङ्कमा जानुभयो अथवा कुनै ठाउँमा जानुभयो, कुनै तपाईँ खेतमा जानुभयो भने तपाईँको त्यो क्षेत्रफल निकाल्न पर्ला, तपाईँको आली लाउनुहुन्छ स्ट्रेट लाइनको कुरा हुन्छ, ज्योमेट्रीका कुराहरू हुन्छन्। तपाईँ अब डिजिटल मार्केटमा जानुभयो भने अब प्रोग्रामिङमा चाहिँ डेटा साइन्सको कुरा गर्दाखेरि त्यहाँ चाहिँ
अहिले त विज्ञान, सूचना प्रविधिको समय, आर्टिफिसियल इन्टेलिजेन्सको समय,
त्यतातिर गणितको काम छ। यो गणित हरेक व्यक्तिलाई, हरेक समाजलाई, हरेक स्टेपमा गणित चाहिन्छ। गणितले गर्दा के हुन्छ भन्दा उनीहरूको सोच्न सक्ने, विद्यार्थीको सोच्न, बच्चाहरूको सोच्न सक्ने क्षमता इन्लार्ज हुन्छ, नम्बर एक। नम्बर दुई, उनीहरूले त्यो सोच्न सक्ने क्षमता इन्लार्ज पनि हुन्छ र उनीहरूले हरेक कुराको डिसिजन फास्ट गर्न सक्छन्। त्यो हिसाबले पनि अब हाम्रो बच्चा बच्चीलाई, हाम्रो जस्तो डेभलप हुन लागिरहेको कन्ट्रीको स्टुडेन्टहरूलाई गणित पढाउनु आवश्यक चाहिँ छ।
यो आम मान्छेले बुझ्ने जस्तो गणित आफैमा जुन प्लस माइनस जोड घटाउ यो हिसाब किताब भन्दा धेरै फराकिलो दायरा भन्न खोज्नु भएको हो तपाईँले।
हजुर हजुर, एक्ज्याक्टली। हिसाब किताब त आफ्नो गणित त्यो आफैमा त्यो पनि गणित भयो, त्यो पनि एउटा एप्लिकेबल भयो। त्यो बाहेक अब हामीले गणितको कन्सेप्ट पढाउँछौँ, बेसी फन्डामेन्टल पढाउँछौँ गणितका, ती कुराले उनीहरूको सोच्न सक्ने र थिङ्किङ गर्न सक्ने, कुनै कुराको डिसिजन गर्न सक्ने क्षमतालाई चाहिँ उनीहरूको इन्लार्ज चाहिँ गराइदिन्छ त्यसले।
यो परापूर्वकालदेखि मान्छेसँग जोडिएको छ। औपचारिक हिसाबले अहिले पछिल्लो समय विद्यालय विश्वविद्यालयमा अध्यापन गराउन थालियो, विद्यार्थीले पढ्न थाले, प्राध्यापकहरूले पढाउन थाल्नुभयो।
हजुर।
तर यो औपचारिक शिक्षाको सुरुवातभन्दा अगाडिदेखि नै मान्छेसँग गणितको साइनो जोडिएको छ।
पक्कै पनि छन्। ढुङ्गे युगमा पनि गणितको साइनो जोडिएको थियो। ढुङ्गाको कलेक्सन गर्दै नम्बर अफ पिपुलहरू काउन्टिङ गर्ने सिस्टम, नम्बर सिस्टम, काउन्टिङ गर्ने सिस्टम त्यो युगमा पनि थियो। गणितको प्रयोग ढुङ्गे युगमा पनि थियो। अब अहिलेको जस्तो टाइममा गणितको प्रयोग त जाँदै छ, सर्वव्यापी पनि छ।
यो मेरो एउटा जिज्ञासा, आम मान्छेको जिज्ञासा, परापूर्वकालदेखि अनादिकालदेखि औपचारिक शिक्षा सुरु हुनुभन्दा अगाडिदेखि गणितको र मान्छेको जुन खालको सम्बन्ध थियो, यस्तो सम्बन्ध भएको विषयवस्तु अहिले पछिल्लो समय त्यो चाहे विद्यालयमा होस् अथवा विश्वविद्यालयमा आम विद्यार्थीको लागि एउटा डरको विषय, अप्ठ्यारो विषय किन बनिराखेको छ?
त्यसमा पक्कै पनि अब हाम्रो पनि केही कमी कमजोरी छ, अब त्यो पक्कै होइन।
यो डर मान्नुपर्ने विषय हो।
गणितसित डराउनु पर्ने, भाग्नु पर्ने, यो गाह्रो छ भन्न पर्ने, यसबाट फेल भइन्छ भन्न पर्ने, यो बुझ्न कठिन छ, घोक्नुपर्छ भन्ने यो विषय पक्कै होइन। अलिकति अब हाम्रो विज्ञहरू, हामीले पनि, अब हाम्रो शिक्षकहरूले पनि गणित गाह्रो छ गाह्रो छ भन्दैन, अभिभावक विद्यार्थीलाई गाह्रो छ भन्दैन। त्यो गर्दाखेरि विद्यार्थी अभिभावक बिच चाहिँ यो गणित गाह्रो छ, कठिन छ भन्ने एउटा मनोविज्ञानले काम गरेको छ, नम्बर एक। नम्बर दुई, अब क्वेसन सके एकदम गाह्रो बनाइदिएपछि राम्रो टिचर बन्दिने, अनि एकदम सिलेबसभन्दा बाहिरको क्वेसन, खतरा क्वेसन हाल्दैছি अब चाहिँ राम्रो क्वेसन बनाइयो भन्ने जुन सोच चाहिँ हामी बिच पनि छ, त्यो हिसाबले गर्दा नि गणितलाई यो खालको परिस्थिति बनाएको छ। अनि अर्को कुरा चाहिँ सरकारले, राज्यले पनि गणितको बारेमा ट्रेन गर्ने, गणितको आवश्यकता बारेमा छलफल गर्ने त्यो कार्य गरेको देखिन्न। गणितको महत्त्व के छ त, किन विद्यार्थीले पढ्नु पर्यो, राज्यले किन एडप्ट गर्नु पर्यो? अहिलेको टेक्नोलोजीको जमाना र हाम्रो देशको अवस्थाले गर्दा गणितलाई महत्त्वपूर्ण दिनुपर्ने अवस्था भएको बेलामा पनि राज्यले पनि त्यो डिरेक्सनमा काम गरेको देखिँदैन। यी दुईवटा कारणले गर्दा गणित अलिकति विद्यार्थी अभिभावकले गाह्रो छ, कठिन छ, धेरै फेल हुन्छन्, यो किन पढ्ने भन्ने खालको।
यो बडो एउटा गजबको विषय के छ भन्दा कति विद्यार्थीको मार्कसिटमा हेर्ने हो भने गणितमा टक्रक्कै 100मा 100 नम्बरै पनि देख्न सकिन्छ, तर अधिकांश विद्यार्थीको फेरि गणित विषयमा असाध्यै थोरै नम्बर, सबै विषयभन्दा थोरै नम्बर गणितमा देखिन्छ।
हजुर,
के हो यो अन्तर्मिलन, यो तालमेल?
यो अलिकति अब यो सब्जेक्टको नेचर पनि हो, किनभने अब गणितमा एस अर नो हुन्छ, टक्र आउँछ।
टक्रक्कै 100 पनि ल्याउने,
त्यो किनभने अलि अब्बल विद्यार्थीको लागि गणित अलिकति रमाइलो पनि लाग्छ, रसिलो पनि लाग्छ उनीहरूलाई। अलिकति अब एभरेज खालको अलि अल्छी गर्ने, मिहिनेत नगर्ने विद्यार्थीलाई अलिक कठिन गाह्रो पनि हुन्छ। त्यो भेरिएसन यो सब्जेक्टको नेचरले पनि हो। तर त्यो होइन कि गणितमा फेलै हुने, एकदमै कम नम्बर ल्याउने अवस्था चाहिँ होइन। मिहिनेत गर्यो अलिकति गणितको यो सिलेबसलाई पनि हामीले परिमार्जन गर्ने, टेक्स्ट बुकलाई नि परिमार्जन गर्ने, अलि स्टुडेन्टलाई त्यतातिर चाहिँ यो गणित महत्त्व आवश्यक छ, यो पढेपछि यो फाइदा हुन्छ, ट्याक्कै यो समाजलाई यो फाइदा हुन्छ, राज्यलाई हामीले यो गर्न सक्छौँ, गणित पढेपछि जब मार्केटमा यो फाइदा छ भन्ने कुरा हामीले राज्यले बुझाउन सकियो भने, उनीहरू मोटिभेट भयो भने यो मार्क्समा चाहिँ पक्कै पनि भेरिएसन आउँछ, अझ बढ्छ, धेरै राम्रो।
यो घोक्ने कण्ठ गर्ने विषय हो कि यसमा गणित भनिसकेपछि व्यवहारिक हिसाबले, प्रयोगात्मक हिसाबले बुझेर अगाडि बढ्ने विषय हो? अन्यल देखिन्छ कतिपय विद्यार्थीमा।
यो घोक्ने त हुँदैन, केही कुरा नि घोक्नु त हुँदैन। त्यो अन्डरस्ट्यान्डिङ गर्ने, बुझ्ने, कन्सेप्चुअली बुझ्ने, बुझेको कुराबाट अनि त्यसबाट त्यसलाई इम्प्लिमेन्ट गर्ने, थ्योरिटिकली हेर्ने अनि त्यसलाई एप्लाई गर्ने कुरा चाहिँ गणित हो। घोक्ने कुरा चाहिँ होइन, रट्ने कुरा होइन। केही कुरा अब सामान्य फर्मुलाहरू सम्झिनुपर्छ, त्यो आवश्यकता होला, त्यो छुट्टै कुरा, मान्छे व्यक्तिको नाम पनि याद त गर्नुपर्छ, त्यो हिसाबले त्यो हो। तर एज अ होल हामीले गणितलाई घोक्नेतिर लागेन भन्दा पनि त्यसलाई कसरी बुझ्ने र बुझेको कुरालाई, थ्योरीलाई, त्यो हाम्रो थ्योरी र कन्सेप्टलाई कसरी इम्प्लिमेन्ट गर्ने रियल लाइफमा, त्यतातिर गइयो भने विद्यार्थी पनि लोकप्रिय हुन्छ, विद्यार्थी पनि अलि एट्र्याक्सन हुन्छन् र गणितको युग पनि, गणितको युज पनि विद्यार्थीले हाम्रो सामाजिक क्षेत्रहरूमा गर्न सक्छ।
यो केही समय अगाडि प्लस टूमा गणित भन्ने विषय राख्ने कि नराख्ने भन्ने विषयमा निकै ठुलो एउटा यो शिक्षा क्षेत्रको केन्द्रीय एउटा मुद्दा नै बनेको थियो।
हजुर
त्यो बेलामा यहाँले यो गणित विषय राख्नुपर्छ भनेर जोडतोड रूपमा आवाज पनि उठाउनुभयो।
हजुर
यहाँ नेपाल गणित समाजको अहिले केन्द्रीय सदस्य समेत हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ यो विषय?
यो विषय अब पक्कै पनि मैले अहिले पनि मेमोरी गर्छु, सम्झिन्छु ती दिनहरू। त्यो दिन ती दिनहरूमा हामी गणित प्रेमीहरू, हाम्रा गुरुहरू माइतीघर मण्डलामा गएर आन्दोलन गर्ने परिस्थिति जुन राज्यले निर्माण गरियो,
गणित विषय समावेश गर्नुपर्छ भन्ने यहाँहरूको माग थियो।
गर्नुपर्छ भनेर माग थियो, त्यो आवश्यकता पनि थियो। त्यो हिसाबले गर्दा जुन खालको गणितलाई ओझेलमा पार्ने परिस्थिति सिर्जना गरियो त्यो विडम्बना थियो। र त्यो कुरा हामीले राज्यलाई अलिकति हामीले पनि सोच्यौँ, राज्यलाई यो स्टेक होल्डरलाई गणितको महत्त्व बुझाउन सकिएन कि जस्तो लाग्यो। अनि हामीले धेरै अनवरत तरिकाले हामीले त्यसलाई बहस पनि गऱ्यौँ, उहाँहरूलाई प्रेसर पनि दियौँ। हाम्रो सिनियर सरहरू सडकमा पनि उत्रिनु पर्ने अवस्था सिर्जना भयो। यो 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 मुद्दा सर्वोच्च अदालत पनि गयो। त्यो हिसाबले गर्दा अनि हामीले पनि बुझाउने प्रयास गऱ्यौँ र अन्तिममा राज्यले गणित आवश्यक छ भन्ने बुझ्यो र एउटा खालको हामी निष्कर्ष चाहिँ पुगेको अवस्था हो। तर त्यो हाम्रो गणितको शिक्षकहरू, गणित प्रेमीहरू त्यो प्रक्रियामा अब आन्दोलन जानुपर्ने परिस्थिति निर्माण गर्नु चाहिँ यो विडम्बना थियो।
गणित प्रेमी तपाईँहरू माइतीघर मण्डलामा आन्दोलनमा जानुभयो, सरकारसँग माग राख्नुभयो, अदालतसम्म पुग्यो, यहाँहरूले एक हिसाबले सफलता प्राप्त गर्नुभयो। तर यहाँहरूले जेका लागि भनेर यत्रो सङ्घर्ष आन्दोलन गर्नुभयो, विद्यार्थीहरूले त्यही विषय रुचाइँदैनन्, पढ्नै खोज्दैनन्।
त्यसमा मैले अघि पनि कुरा गरेँ, अब दुईटा कोण छन्। त्यति बेला पनि हामीले भनेका थियौँ त्यो 11-12मा सबै विद्यार्थीलाई एकै खालको गणित लाद्नु चाहिँ ठिक थिएन। हामीले त्यति बेला पनि भनेका थियौँ, मैले व्यक्तिगत रूपमा पनि भनेका थिएँ, हाम्रो गणित प्रेमीहरूले पनि भनेका थिए, त्यो यो विषय अनुसारको गणित बनाउनुपर्छ। कम्तीमा हामीले कम्पलसरी विधा गणित बनाएपछि गणितको बस्केट बनाउनुपर्छ। साइन्स पढ्ने विद्यार्थीलाई साइन्सकै खालको गणित त्यहाँ सिलेबस बनाउनुपर्छ। म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई त्यही खालको गणित बनाउनुपर्छ। सोसल साइन्स पढ्ने, ल पढ्ने विद्यार्थी त्यही खालको गणित बनाउनुपर्छ। त्यो अनुसारले विषय अनुसारको गणित त्यहाँ रोज्न दियो भने पक्कै पनि गणित पढ्ने विद्यार्थी बढ्छन् र उनीहरूले पढेको कुरा आफ्नो विषयमा प्रयोग पनि गर्न सक्छन् र उनीहरूले पढेको कुरामा उनीहरू ह्याप्पी पनि हुन्छन् र खुसी पनि हुन्छन् अनि उनीहरूको मार्क्स पनि बढ्छ। त्यो हिसाबले गर्दा त्यहाँ एउटा त्रुटि भएको छ। त्यो पहिला पनि भनेका थियौँ, अहिले पनि हामीले माग गरिरहेछौँ। अब यो राज्यमा आन्दोलन नगरिकन केही पनि नहुने, लजिकली
एउटा प्राध्यापक, एउटा शिक्षक माग पुरा गर्नको लागि, त्यो पनि जायज माग, माइतीघर मण्डलामा प्ले कार्ड लिएर बस्नै पर्छ।
पर्छ। जस्तै म एउटा कुरा तपाईँहरूलाई भन्छु, अब त्यति बेला गणित राख्ने नराख्नेमा आन्दोलन नगरे भए ध्वस्त हुन्थ्यो। 4.5 लाख विद्यार्थीको भविष्य नै
तर मान्छेले आरोप लगाए नि, आफ्नो रोजीरोटीको लागि शिक्षकहरूले, प्राध्यापकहरूले यस्तो माग राखे भनेर आरोप पनि लगाए।
त्यो त त्यो अब त्यो केही कुरामा लगाउनु आफ्नो ठाउँ छ, तर हामीले गणितको शिक्षकले जागिरको लागि आन्दोलन गर्ने परिस्थिति छैन। पक्कै पनि गणितको शिक्षकले अहिले तपाईँले पढाएर नै खान्छ, अरू काम गरेर नै खान्छ, उसले जुन स्किल डेभलप गरेको छ त्यो हिसाबले गर्दा अहिले युनिभर्सिटी प्रोडक्सन भएका गणितका शिक्षकहरू लोकसेवा गएर पनि उसले अब्बल भएर नाम निकाल्छ। त्यो हिसाबले गर्दा पनि गणितको शिक्षकले आफ्नो रोजीरोटीको लागि त्यो लेभलको आन्दोलन गर्न पर्ने परिस्थिति छैन। हामीले गरेका पनि होइन, कदापि त्यो हुन नै सक्दैन। तर अब हामीले गर्न खोजेको के हो भन्दा तपाईँको चाहिँ त्यहाँ स्ट्रक्चरमा अब जस्तो त्यति बेला आन्दोलन गरेर बल्ल गणित आयो। बारम्बार हामीले पनि भनेको छौँ, मैले पनि भनेको छु, हाम्रो सिनियर सरहरूले पनि भन्नुभएको छ, गणित प्रेमीहरूले भनेका छन्, त्यो गणित विषयअनुसार गणित बनाऊ। त्यसले गर्दाखेरि सबै स्ट्रिमका विद्यार्थीले एउटै खालको गणित लाद्दाखेरि गणितलाई पढ्न बोझ पनि भएको छ, गाह्रो पनि भएको छ, अनि अलोकप्रिय पनि भएको छ। त्यो हिसाबले भनेर हामीले लजिकल्ली लजिक दिँदाखेरि अहिले कार्यान्वयन भएको छैन। अहिले हरेक कुरामा आन्दोलन गर्ने परिस्थिति देशमा जुन निर्माण भएको त्यो चाहिँ विडम्बना छ।
हामी यो श्रृङ्खलामा उच्च शिक्षाको विषयमा थप चर्चा गर्छौँ। सरले विश्वविद्यालयमा गणित विषयको प्राध्यापन सँगसँगै अहिले अझ विशेष यहाँको रुचि पनि होला, विश्वविद्यालयले दिएको थप जिम्मेवारी पनि होला। एमफिल पढ्न आउने विद्यार्थी, विद्यावारिधिका विद्यार्थीहरूलाई यहाँले गाइड गरिराख्नु भएको छ। कस्ता विद्यार्थी अध्ययन अनुसन्धानमा लाग्छन् नेपालमा, त्रिभुवन विश्वविद्यालयमा गणित क्षेत्रमा,
मेनली अब आजभन्दा 10-12 वर्ष अगाडि हाम्रो विश्वविद्यालयमा रिसर्च गर्ने सिस्टम कम थियो। त्यति बेला चाहिँ विद्यार्थीहरूले नेपालमा होइन बाहिर जानुपर्छ पिएचडी गर्न भन्ने एउटा भाष्य त्यति बेला थियो। तर अहिले यो विगत 10 वर्षदेखि अहिले चाहिँ विश्वविद्यालय नेपालमै बसेर पनि राम्रो खालको रिसर्च, वर्ल्ड क्लास रिसर्च गर्न सकिन्छ भन्ने एउटा मान्यता म्याथमेटिक्स अथवा एज अ होल साइन्स अरू विषयमा पनि त्यस्तै भएको छन्।
म्याथमेटिक्सको फिल्डमा?
त्यो खालको परिस्थिति अहिले हाम्रो त्रिभुवन युनिभर्सिटीमा भएको छ। अब त्यहाँ
यहीँनिर म फेरि जाउँला, समेटौँला। कति विद्यार्थीहरूले उच्च शिक्षा नेपालमा अध्ययन गरिसकेपछि अथवा यो अनुसन्धानमूलक खोजमूलक कार्यको लागि नेपालका जुन यी प्राज्ञिक थलाहरू छन् नि, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, यो क्षेत्र यो हाम्रो लागि सीमितता भयो, अझ व्यापक खोजको लागि हामी बाहिर जानुपर्छ भन्ने खालको जुन एउटा मनोविज्ञान छ, जुन बुझाइ छ, त्यो गलत हो।
हजुर, त्यो पनि होइन। हामीले जस्तो कि बाहिर गएर रिसर्च गर्नै हुँदैन भन्न खोजे होइन, त्यहाँ नै जानुपर्छ, केही स्कुलहरू जानुपर्छ र त्यहाँको रिसर्च र त्यहाँको टेक्नोलोजी सिकेर नेपालमा फर्किनुपर्छ। यो किनभने नेपालमा पनि रिसर्च गर्ने, नेपालमा रिसर्च गर्दा हाम्रो माटो अनुसार रिसर्च गर्न सक्छौँ, नेपाललाई चाहिने रिसर्च चाहिँ नेपालमा बसेर गर्न सकिन्छ। अब केही विद्यार्थीहरू बाहिर गएर रिसर्च गर्नु भने त्यहाँको टेक्नोलोजी ल्याउनुहुन्छ, त्यसलाई सम्मिश्रण गरियो भने बल्ल हाम्रो एकाडेमी यहाँ राम्रो हुन्छ। त्यो हिसाबले गर्दा नि अब हाम्रोमा रिसर्चमा चाहिँ क्वान्टिटी राम्रै भएको छ, त्यसलाई क्वालिटीमा लानको लागि थुप्रै कामहरू गर्नुपर्ने छ, हामीले पनि गर्नुपर्ने छ, राज्यले पनि गर्नुपर्ने छ।
यो कोभिड महामारी यहाँ साक्षी हुनुहुन्छ, जानकार हुनुहुन्छ, यहाँ आफैले पनि धेरै एउटा खालको सङ्घर्ष गर्नु पर्यो होला। त्यो समयमा विश्वले सङ्घर्ष गर्यो, नेपालले सङ्घर्ष गर्यो। हामी विश्वविद्यालयमा अनुसन्धानका कुरा गर्दा, खोजका कुरा गर्दा कोभिडको भ्याक्सिन पत्ता लगाउने विषयमा बेलायतका, अमेरिकाका, अस्ट्रेलियाका विश्वविद्यालयले जुन तवरबाट त्यहाँका प्राध्यापकहरू भिड्नुभयो नि, नेपालका विश्वविद्यालय त त्यति बेला गुमनाम थिए सर।
तपाईँको प्रश्न आंशिक रूपमा सत्य हो। अब यहाँ विश्वविद्यालय पढ्ने प्राध्यापकहरू नलागेको त होइन, केही लेभल लाग्नु भएको थियो, भ्याक्सिनको कुरामा केही लेभलमा यो कोभिडको सिलसिलामा र यो केही प्राध्यापकहरू लाग्नु भएको थियो, केही रिजल्टहरू पनि निकाल्नुभयो।
मैले उदाहरणको लागि कोभिड भ्याक्सिनको कुरा गरेँ।
तर के हो भने अब हाम्रो रिसर्चमा लगानी कम छ। दुईवटा कुरा छ, युनिभर्सिटीमा गरेको रिसर्च, हामीले गर्ने रिसर्च चाहिँ राज्यलाई कस्तो चाहिन्छ त्यो हामीले नै गर्नुपर्छ। राज्यले पनि अब त्यो हामीले गरेको रिसर्चलाई अपनत्व लिने खालको कल्चर बनाउनुपर्छ। एउटा रिसर्चर रिसर्च गरेर बाँच्ने अवस्था नेपालमा सिर्जना गरिएन भने पक्कै पनि यहाँ बसेर गर्ने रिसर्च गर्ने मान्छेहरूकोमा फ्रस्ट्रेसन आउँछ। अब बाहिर रिसर्च गरेका व्यक्तिहरू जुन नेपाल आउन चाहिराख्नु भएको छ, बाहिर बस्नु त इच्छा त छैन, त्यो भएर बाहिर धेरैजसो बाहिर गएर रिसर्च गर्ने विद्यार्थी हाम्रो स्कुलहरू नेपाल आएर केही गर्न कन्ट्रिब्युट गर्न खोजिराख्नु भएको छ, उहाँ आउने परिस्थिति निर्माण हुँदैन। जब विश्वविद्यालय रिसर्च अध्ययन अध्यापनहरू राम्रो हुँदैन, त्यसपछि विश्वविद्यालय राम्रो नभएपछि देश त अगाडि बढ्ने कुरै भएन।
एउटा विश्वविद्यालयको उपकुलपति, तत्कालीन समयमा उपकुलपति, उहाँले यही श्रृङ्खला, यही बहस, शैक्षिक बहस कार्यक्रममा हेर्नुहोस्, नेपालका विश्वविद्यालयका कतिपय प्राध्यापकलाई यो R&D research डेभलपमेन्टको विषयमा थाहा नै छैन भनेर भन्नुभयो।
उहाँ सरले अब कुन दृष्टिकोणले भन्नुभयो त्यो फरक हो,
विश्वविद्यालयले प्राथमिकतामा राख्दैनन् भन्नुभयो।
पक्कै पनि हो। अब चाहिँ हाम्रो विश्वविद्यालयमा पनि अब शिक्षक, विद्यार्थी, कर्मचारी सबै अब पोलिटिकल हिसाबले नियुक्ति हुने, पोलिटिक्समा बढी फोकस हुने, त्यहाँ चाहिँ अब शिक्षण विधि रिसर्चको बारेमा छलफल नहुने, त्यो हिसाबले गर्दा पनि अब त्यहाँ रिसर्च गर्ने, राम्रो पढाउने, अध्ययन अध्यापनमा बढी लाग्ने शिक्षकहरूको भ्यालु कम भएको देखिन्छ। यद्यपि अब त्यो केही लेभलमा राम्रो पनि छ, नराम्रो पनि छैन। तर चाहिँ अब एउटा विश्वविद्यालय कस्तो विश्वविद्यालय हुनुपर्छ त? जस्तो कि जो हाम्रो त्रिभुवन विश्वविद्यालय हेर्नुहुन्छ भने हामीसित एउटा राम्रो क्यान्टिन पनि छैन, एउटा प्राध्यापक गएर दिनभरि 10 to 5 बसेर खाजा खाने ठाउँ छैन।
कतिपय प्राध्यापकले भन्नुहुन्छ, प्राध्यापक भनेको वरीयता मर्यादा क्रममा विशिष्ट श्रेणीको व्यक्तित्व हो नि सरकारको मर्यादा क्रममा। लखर लखर झोला बोकेर विश्वविद्यालय जाने, एउटा राम्रोसँग बस्ने क्याबिन पनि छैन भनेर भन्नुहुन्छ।
अझ तपाईँलाई मैले भने एउटा क्यान्टिन पनि छैन। अब अर्को कुरा चाहिँ सबै शिक्षक चाहिँ कुनै क्याम्पसमा एकैचोटि आउने अफिसमा उभिने ठाउँ छैन। अनि
आजका दिनमा पनि विद्यमान छ।
आजको दिनमा अनि त्यसपछि उसलाई अब त्यो खालको उसलाई पढाउने, रिसर्च गर्ने त्यस्तो खालको इन्भाइरोमेन्ट केही ठाउँमा होला, फेरि सबै ठाउँ त्यस्तो भन्न खोजे होइन। एज अ होल एउटा उपप्राध्यापक भएर युनिभर्सिटीको जागिर गरिसकेपछि उसले 10 to 4 गर्दाखेरि काम गर्ने त्यो खालको इन्भाइरोमेन्टै न विश्वविद्यालयले गर्न खोज्यो, न शिक्षा मन्त्रालयले गर्न खोज्यो, न सरकारले गर्न खोज्यो। त्यो हिसाबले गर्दा त्यो खालको परिस्थिति सिर्जना नै भएको चाहिँ छैन। अब केही सरहरूले, केही सिनियर सरहरूले, केही युथहरूले, शिक्षकहरूले आफ्नो तरिकाले, आफ्नो बुत्ताले केही काम प्रशस्त कामहरू गर्नुभएको छ। तर त्यहाँको परिस्थिति, त्यहाँको इन्भाइरोमेन्ट जुन पढ्ने पढाउने इन्भाइरोमेन्ट चाहिँ विश्वविद्यालय छिर्ने बित्तिकै पढाउँ पढाउँ लाग्ने, रिसर्च गरौँ गरौँ लाग्ने, पढाउँ पढाउँ लाग्ने जुन परिस्थिति हुनुपर्थ्यो त्यो खालको इन्भाइरोमेन्ट अझ पनि छैन। अघि पनि मैले भने
सर आफै जिम्मेवार व्यक्ति हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीले भरोसा गर्ने खालको वातावरण आजका दिनसम्म बन्न सकेको छैन।
यसो विश्वविद्यालय अहिलेको यो अहिलेको विश्वविद्यालय जुन खालको विश्वविद्यालय हुनुपर्थ्यो त्यो खालको पक्कै छैन।
यो प्रश्न भनिदिनु न, खुलेर बोलिदिनु।
त्यहाँ थुप्रै त्रुटिहरू छ, धेरै समस्याहरू छ।
एउटा स्मार्टफोन बोक्छ सर आजको विद्यार्थीले, उसले आफ्नो स्मार्टफोनमा देश हेर्छ, दुनियाँ हेर्छ, दुनियाँका विश्वविद्यालय हेर्छ। उसँग अलिकति मसँग क्षमता छ, म आर्थिक हिसाबले सबल छु भन्ने हो भने उच्च शिक्षा जुन अघि हामीले कुरा गऱ्यौँ, विदेश जानु त स्वाभाविक देखियो नि यो हिसाबले त।
त्यो पक्कै पनि विदेश विद्यार्थी जानुको पहिलो कारण त्यो पनि हो। त्यो कारण किन हो भन्दा तपाईँको चाहिँ विश्वविद्यालयमा विद्यार्थी आएर त्यो खालको इन्भाइरोमेन्ट, त्यो खालको परिस्थिति, उसले पढ्ने क्लासरुममा मात्रै पढ्ने होइन नि विश्वविद्यालयमा, हरेक कुरा सिक्ने हो नि त्यहाँ त। उसले वर्कसप सिक्ने हो, कन्फरेन्स सिक्ने हो, पढ्ने हो, पढाउने हो, सबै रिसर्च सिक्ने हो। त्यो खालको परिस्थिति निर्माण हुने परिस्थिति छैन, त्यो खालको परिस्थिति बनाइएकै छैन। त्यो हिसाबले पनि विद्यार्थीहरू बाहिर जानको लागि अब अर्को समस्या त छ, ग्लोबल समस्या त छ देशको, अब अवसरका कुराहरू पनि होलान्, तर विश्वविद्यालयमा त त्यो खालको परिस्थिति चाहिँ त्यो इन्भाइरोमेन्ट नभएको कारणले गर्दा धेरै विद्यार्थी पलायन पनि भएका छन्।
यहाँले विभिन्न सार्वजनिक कार्यक्रममा बोल्नुहुन्छ, मिडियामा खुलेर बोल्न रुचाउने व्यक्तिमा डाक्टर काफ्ले भनेर आइरहेको छ सञ्चार माध्यममा। यो विश्वविद्यालयभित्रको जुन व्यथिति छ नि, हामीले त त्यो व्यथितिको बारेमा कुरा गर्दा धेरै श्रृङ्खला त्यसैमा जान्छन्। ठ्याक्कै चुरो समस्या चाहिँ कहाँनिर हो, तपाईँले भन्न मिल्ने जति भनिदिनुहोस् त।
मैले सबै मिल्छ, किनभने म खुला किताब पनि हो र हामीले भन्नु पनि पर्छ। विश्वविद्यालयमा मेन चुरो कुरो भनेको चाहिँ समस्या, जे जे समस्या छ त्यो माइनोरिटी सल्भ नगर्ने। अब भिसी आउनुभयो, एउटा क्यान्टिन बनाउन सकिँदैन, सामान्य कुरा होइन र।
4 महिना तपाईँहरूले भिसी पाउनु भएन, 4 महिनापछि बल्ल भिसी पाउनुभयो।
त्यही त एउटा क्यान्टिन बनाउन सक्ने परिस्थिति बन्दैन, एउटा कन्फरेन्स हल बनाउने, एउटा विदेशी आउँदाखेरि विदेशी आउने गेस्ट हाउस बनाउने, सामान्य कुरा हो नि त्यो त, त्यो विश्वविद्यालयको हिसाबले। अनि अर्को कुरा चाहिँ अब हाम्रो पदाधिकारी तपाईँले भने जस्तै टाइममा नियुक्ति नहुने, कति पदाधिकारी खाली छन्।
अहिले पछिल्लो समय 4 महिनापछि भिसी पाउनुभयो।
अनि तपाईँको कुनै भिसी बन्नको लागि उसले ठुलो रेस आउँछ, ऊ भिसी बन्दासँग गलिसकेको हुन्छ, किनभने भिसी जुन नियुक्ति पाउनलाई नियुक्ति पोस्टको लागि धाउँदा धाउँदै प्रक्रिया हिँड्दा हिँड्दै उसका ऊर्जाशील समयहरू सबै भिसीको पोस्ट पाउने जेलसम्म गएर टुङ्गिन्छ। अब पोस्ट पाएपछि त अनि उसको जुन भिसी पाउँदा गलेको कारणले गर्दा कार्यान्वयन पनि भएको छैन। र माइन्युटली कुनै पनि पोस्टमा आएका व्यक्तित्वहरू केहीले त राम्रो पनि गर्नुभएको छ, सबैकोलाई त्यस्तो आक्षेप लाउन नि हुँदैन, केहीले राम्रो तरिकाले लानु भएको छ। त्यो हिसाबले गर्दा उहाँहरूलाई पनि त्यो काम गर्ने परिस्थिति छैन। अब बन्द छ, तालाबन्दी छ, हरेक कुरा छ, इस्यु छ, काम गर्ने कि त्यो इस्युमा छलफल गर्ने।
राजनीतिक हिसाबले भिसी नियुक्ति गरिन्छ भन्दाखेरि अनेक इतिहासमै पहिलोपटक यसो गर्ने उसो गर्ने भने पनि घुमाउरो पारामा पुरानै शैलीबाट नियुक्ति गरियो भनेर यसपटक पनि आरोप लाग्यो सरकारमाथि। त्यो हिसाबले नियुक्ति पाइसकेको भिसीले काम गर्ने वातावरण गर्न कसले दिँदैन, किन बन्दैन, कसले रोक्छ?
भिसीलाई मेनली चाहिँ अब काम गर्ने इन्भाइरोमेन्ट एउटा कुरा चाहिँ भनेको पोलिटिकल इन्भाइरोमेन्टले पनि हो।
भिसी आफै राजनीतिक वातावरणबाट आएको छ।
हो, त्यो हिसाबले गर्दा अब त्यहाँ धेरै इन्ट्रेस्ट समूहहरू छन्। धेरै इन्ट्रेस्ट समूहको कुरा सुन्दा सुन्दा भिसीले काम गर्ने टाइमै पाउँदैन। अब हाम्रो त्रिभुवन विश्वविद्यालयमा त्यत्रा सेन्टर डिपार्टमेन्ट छन्, त्यत्रा आङ्गी क्याम्पस छन्, ती सबैका समस्या चुरो समस्यामा भिसी पुग्नै पाउँदैन। सुपरफिसियल अब वरिपरिमै घुम्दा डुल्दा यताउति गर्दै उसको 4 वर्ष कार्यकाल सकिन्छ, तालाबन्दी हुन्छ, त्यो ताला खोलाउन प्रयास गर्नु पर्यो। अनि केही समस्या सामान्य समस्या त्यसमै चाहिँ अल्झिनुपर्छ। एकाडेमिक एक्सेलेन्सी र त्यहाँका समस्याहरूसितसम्म भिसी पुग्ने परिस्थिति हुँदैन, भिसी पनि त्यहाँ पुग्न चाहेको अवस्था छैन। नत्र भए सामान्य हिसाबले अब 4 वर्षमा माइन्युटली गऱ्यो भने, काम गरियो भने यत्रो जनशक्ति त्योभित्र छ, दशकौँ बितिसके।
यस्ता 4 वर्ष त दशकौँ बिते नि सर।
त्यो हिसाबले गर्दा काम गर्ने चाहना इच्छा शक्ति हुँदा भोलि कुनै पनि भिसी चाहिँ जुन दिनसम्म बस्छु त्यो दिनसम्म राम्ररी काम गर्छु भनेर अड्डी कसेर काम गर्ने भने काम गर्न नसक्ने भन्ने मलाई लाग्दैन।
राजनीति नै विश्वविद्यालयको मुख्य समस्या भन्ने सरको बुझाइ हो,
यो अब मैले किनभने कुनै बेला राजाको शासनकालमा बाहिर कुनै पनि खालको राजनीति गर्ने परिस्थिति थिएन।
दलगत राजनीति।
त्यो परिस्थितिमा सबै राजनीति विश्वविद्यालय स्कुलहरूमा केन्द्रित भए। अब त्यति बेला राजनीति गरेको तरिकाले अहिले पनि एकदमै एग्रेसिभ खालको राजनीति, एकदमै पोलिटिकल राजनीति, अझ गन्जागोल खालको राजनीति, प्रत्येक ठाउँमा भागबण्डा, प्रत्येक दिनमा सहायक दिनमा क्याम्पसमा भागबण्डा, दलीय हिसाबले गइयो भने त पक्कै पनि यो समस्या त झन् विकराल हुने अवस्था देखिन्छ। त्यो हिसाबले गर्दा यो एग्रेसिभ खालको अब पोलिटिकल्ली अब प्राध्यापकहरू सचेत हुने, आफ्नो भोइसहरू राख्ने कुरासम्म हामी मान्न सकिन्छ, आफ्नो व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ होला। तर एग्रेसिभ रूपले केन्द्र चाहिँ पोलिटिक्स बनाउनु भएन। विश्वविद्यालयलाई चाहिँ केन्द्रीय रूपले पोलिटिक्सको केन्द्र बनाउनु चाहिँ हुँदैन, राजनीतिक केन्द्र चाहिँ बनाउनु हुँदैन। अहिले चाहिँ त्यो बनाइएको देखिन्छ।
डाक्टर जीवन काफ्ले, तपाईँ शिक्षाको अभियन्ता भन्न पनि मिल्छ। तपाईँ जुन हिसाबले यहाँभन्दा अगाडि भूमिका जिम्मेवारी निभाइराख्नु भएको छ, तपाईँ आज यस्तो विश्वविद्यालयमा हुनुहुन्छ, एउटा गणित केन्द्रीय विभाग, त्यहाँको उपप्राध्यापक, जुन विश्वविद्यालयमा क्यालेन्डरको टुङ्गो हुँदैन, समयमा भर्ना हुँदैन, परीक्षा समयमा हुँदैन, नतिजा समयमा आउँदैन। मैले बाहिर जाँदा निकै धेरै अवसरहरू पाउँथेँ, मेरा धेरै सम्भावनाहरू हुन्थे भन्ने एउटा पाटो त छँदैछ, तर ती सबै कुण्ठा बोकेर निरन्तरता त दिनु परिराखेको छ। त्यो त वास्तविकता हो नि, यथार्थ हो नि।
त्यो कहिलेकाहीँ एउटा मनले तपाईँले भनेको कुरा ठिक हो। अब विश्वविद्यालय निस्किएपछि छिरेपछि फर्किँजेलसम्म धेरै खालका समस्याहरू, सामान्य कामले गर्न सल्भ हुन सक्ने समस्याहरू, अब इक्जाम लिएपछि टाइममा रिजल्ट निकाल्ने कुरा त सामान्य कुरा हो नि।
त्रिभुवन विश्वविद्यालयको त प्रश्नपत्र नै विद्यार्थीका हराउँछन्, गायब हुन्छन्।
अनि मैले भने तपाईँको अब परीक्षा लिएपछि त्यसलाई अब टाइममा रिजल्ट निकाल्ने त सामान्य कमन कुरा होइन, त्यो किन गर्न सकिएको छैन भन्दा
कसले हो त नि यो गरिदिने?
त्यो
जिम्मेवार मान्छे त पदाधिकारी लगायत यहाँहरूको सिङ्गो टिम छ नि विश्वविद्यालयमा।
हामीले पहल पनि गरेका छौँ, भनेका पनि छौँ यो रिजल्टहरूलाई। जस्तो अब के लेभलमा अब हाम्रो आइएसटी डिन कार्यालयको रिजल्टहरू टाइममा आएका छन्, फेरि सबै ठाउँ त्यस्तो पनि छैन। त्यो हिसाबले गर्दा केही पोलिसीगत रूपले त्यसलाई अब अलिक केन्द्रीकृत गरिएको छ, त्यसलाई विकेन्द्रीकरण गर्नुपर्ने पनि होला परीक्षाहरूलाई। त्यो हिसाबले गर्दा त्यसलाई अब कसरी छिटो छरितो गर्ने प्रक्रियाहरू हाम्रो एकदम लम्बेतान पनि छन्, तिनीहरूलाई मिलाउनु पर्ने होला। त्यहाँ चाहिँ गाजिएको चाहिँ छ पक्कै पनि, तर चाहिँ अब टाइममा रिजल्ट गर्ने, टाइममा परीक्षा गर्ने, टाइममा सिलेबस परिमार्जन गर्ने, टाइममा इन्टेक लिने, टाइममा इन्टेक भ्याउने र विश्वविद्यालय पढेका विद्यार्थीले अब यो पढिसकेपछि के जागिर पाउँछन् त, उनीहरूको स्कोप के छ जस्टिफाई गर्ने तिर हामी लाग्नुपर्छ। हामी त्यो पहलमा पनि छौँ, गरेका पनि छौँ, के लेभलसम्म केही पोजिटिभ कुराहरू पनि आएका छन्, त्यस्तो सबै निराशै हुनुपर्ने अवस्था छैन। तर हामीले के सोचिरहेका छौँ, देशको विकास पनि ऱ्यापिडली होस्, शिक्षामा पनि आमूल परिवर्तन होस् भन्ने हाम्रो जुन हाम्रो विद्यार्थीको चाहना छ त्यो पक्कै पनि सही हो। त त्यो अनुसार काम चाहिँ भएको छैन।
व्यक्तिगत हिसाबले म नेपालमा केही गर्छु, विश्वविद्यालयमा केही गर्छु भन्ने यहाँको सपना, हुटुटी, त्यो ऊर्जा होला। तपाईँ आफूमा कति नैतिकवान हुनुहुन्छ, कति इमान्दार हुनुहुन्छ त्यो समयले देखाउँछ। तर तपाईँले जुन नजिकबाट निकटबाट देख्नु भएको छ नि, भिसी लगायतको सिङ्गो विश्वविद्यालयको टिम, त्यो कति नैतिकवान छ, कति इमान्दार छ तपाईँको नजरमा?
सबैलाई एउटै डालोमा चाहिँ हाल्न हुँदैन। केही त्यहाँ एकदमै राम्रै खालका पदाधिकारी पनि हुनुहुन्छ, राम्रो गर्ने सोचले जानुभएको हुनुहुन्छ, तर त्यहाँको परिस्थिति यस्तो घेराबन्दीमा परिराख्नु भएको छ कि त्यो परिस्थिति एउटा चाहिँ अब यो एकदम एग्रेसिभ पोलिटिक्स गर्ने परिस्थितिले पनि हो।
सरले अझ प्रश्न आएन, घेराबन्दी घेराबन्दी भन्नुहुन्छ, कसले हो त घेराबन्दी गर्ने?
एउटा कुरा चाहिँ एउटा घेराबन्दी भनेको त्यहाँको पदाधिकारीले पाउने घेराबन्दी भनेको पहिलो नम्बर कुरा चाहिँ अब त्यहाँको एउटा पोलिटिकल एग्रेसिभ पोलिटिकल नेचर, विद्यार्थी, कर्मचारी, शिक्षक सबैले गर्ने एग्रेसिभ पोलिटिक्स एउटा घेराबन्दी थियो। अर्को घेराबन्दी भने राज्यले जुन तरिकाले पोलिसीगत रूपमा सपोर्ट गर्न पनि राज्यले त्यो गरेको नियुक्ति गर्दै छोडिदियो, उस्तै गरी आफ्नो मान्छेहरू कोही छ भने फोन गरेर यसलाई हालिदिए भनेर फोन गरिरहेको छ। अनि आफ्नो नियुक्ति अथवा कुनै काममा राख्न पर्यो, आफ्नो स्वार्थ केही बाजिने कुराहरूमा बरु सरकारको तर्फबाट प्रेसर दिने पदाधिकारीलाई। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ भनेको विश्वविद्यालयमा पैसाको चरम अभाव। राज्यले जुन हिसाबले यो रिसर्च र एजुकेसन लगानी गर्नुपर्ने त्यसलाई बढाउनु साटो उल्टो घटाएको छ। त्यो हिसाबले गर्दा त्यहाँ इन्फ्रास्ट्रक्चर छैन, केही छैन। तपाईँको चाहिँ अब मैले भने नि एउटा प्राध्यापक गएर बस्ने कुर्सी पनि छैन, ठाउँ पढ्ने ठाउँ पनि छैन, उसले रिसर्च गर्ने टेबल पनि छैन। सबै चाहिँ अब हाम्रै सेन्टर डिपार्टमेन्टमा सबै टिचर आएर बस्ने ठाउँ छैन केन्द्रीय विभागमा। क्याम्पसहरूमा एकैचोटि सबै शिक्षक आयो भने बस्ने ठाउँ छैन। सबै क्लासहरू कुनै क्याम्पस आङ्गिक क्याम्पस सबै क्लास एकैचोटि लाग्यो भने क्लासरुम छैन। अनि त्यो परिस्थितिले गर्दा त्यहाँ गएको पदाधिकारीले यसो गर्दा नि मिले छैन, उसो गर्दा नि मिले छैन। त्यो हिसाबले केही चाहना हुँदा पनि उसले गर्न सकिरहेको नरहेको अवस्था छ। अब केही पदाधिकारीहरू तपाईँले भने जस्तै आफ्नो स्वार्थको लागि अगाडि बढ्ने, विद्यार्थी विश्वविद्यालय जस्तो होस् तर आफूले चाहेको कामतिर बढी फोकस हुने, आफ्नो वरिपरिको मान्छेहरूलाई बढी फोकस गर्ने, एउटा विधिमा विश्वविद्यालय नलाने कि आफूलाई जे चाहन्छ त्यही अनुसार विश्वविद्यालय लाने सोच जुन बनेको त्यो हिसाबले गर्दा विश्वविद्यालय ध्वस्त बनेको छ।
यो नैतिकता इमान्दारिताको एउटा पाटो सर, अर्को पाटो व्यक्तिगत हिसाबले त हामीले तुलना नगरौँ। यहाँले विदेश पनि घुम्नु भएको छ, विश्वविद्यालयहरूमा जानुभएको छ, नेपालबाटै पनि भर्चुअल माध्यमबाट विभिन्न विश्वविद्यालयका प्राध्यापकहरूसँग यहाँ अन्तर्संवादमा हुनुहुन्छ।
हजुर
नेपालका प्राध्यापकहरूको क्षमता र हामीले विश्वमा अब्बल भनिएका विश्वविद्यालयको जुन प्राध्यापकहरू हुनुहुन्छ नि,
हजुर।
त्यो मिल्छ?
प्राध्यापकको क्षमतामा त अब केही लेभलमा हाम्रो विश्वविद्यालयमा अब्बलै प्राध्यापकहरू हुनुहुन्छ, त्यो सबै त्यस्तो पनि होइन। हाम्रो देशको लेभल, अवस्था, यहाँको परिस्थिति अनुसारको प्राध्यापकहरू धेरै मेजोरिटी प्राध्यापकहरू त त्यो लेभलमा हुनुहुन्छ। तर उहाँहरूको अब विदेशमा भएको त्यहाँको रिसोर्स, त्यहाँको टेक्नोलोजी त्यो हिसाबको हामीसित त पक्कै छैन। तर के हो भने दुईवटा कुरा कारणले गर्दा हाम्रो विश्वविद्यालयलाई सुधार किन गर्नु पर्यो भने एउटा चाहिँ हामीले हाम्रो विद्यार्थीलाई यहीँ राखेर पढाउनु पर्ने छ, हाम्रो बच्चा बच्चीलाई। अब विदेश पढायो अनि विदेश पठाउने अनि त्यहाँबाट ऊ चाहिँ विदेशी नै अवस्थाबाट हाम्रो बच्चा बच्चीलाई बचाउनु पर्ने छ। त्यो मेन कसी भनेको हाम्रो विश्वविद्यालय सुधारियो भने पक्कै नै बच्चाको रोजाइ हाम्रो विश्वविद्यालय भन्छ, एउटा काम त्यो। अर्को काम चाहिँ विश्वविद्यालयमा देशका समस्याहरू हाम्रो डेभलपिङ छ, जे कुरा पनि बनाउनु पर्ने छ, पहिरो जान्छ त्यहाँ पनि गराउनु पर्ने छ। अब काठहरू, हाम्रो काठहरू कुहिएर बस्यो भने मलेसियाबाट काठ ल्याउने परिस्थिति छ। त्यो हिसाबले गर्दा तपाईँको चाहिँ विश्वविद्यालयमा त्यो खालका देशलाई चाहिने रिसर्च अहिले गर्नुपर्ने आवश्यकता छ।
यहाँले विद्यार्थी बाहिर जाने सन्दर्भ उठान गर्नुभयो।
हजुर,
सन् 2023मा गत वर्ष एक वर्षमा उच्च शिक्षाको लागि शिक्षा मन्त्रालयबाट एनओसी लिने विद्यार्थीको सङ्ख्या 1,10,000 भन्दा धेरै छ।
हो,
यो त काली लाग्दो अवस्था हो नि।
एकदम जटिल छ।
केही महिना अगाडि त्रिभुवन विश्वविद्यालयका 32वटा क्याम्पस मर्ज भएर 16वटामा गाभ्या छ।
पक्कै पनि। यो अब हाम्रो अहिलेको परिस्थितिले त्यो पनि बनाएको छ। यो लामो समय चाहिँ यस्तो होला जस्तो लाग्दैन मलाई, किनभने विदेशको कन्ट्रीहरूमा पनि जस्तो पहिला जापानका विद्यार्थीहरू सबै बाहिरिन्थे, चाइनाका विद्यार्थी बाहिरिन्थे, बाहिर गएर पढ्थे। त्यहाँ डेभलपमेन्ट हुँदै विकास हुँदै गएपछि अहिले पढ्छन् र टुरिस्टको रूपमा जान्छन् र फर्किन्छन् देशमै। इन्डियाका विद्यार्थीहरू पनि धेरै फर्किने सोचमा छन्, फर्कि पनि रहेछन्। नेपालका विद्यार्थीहरू गइसकेपछि उहाँ अध्ययन गर्न जानुमै गल्ती कुरा त होइन, तर यत्रो माछा जानु चाहिँ नपर्ने थियो। त्यो हिसाबले गइसकेपछि नेपाल फर्किने जानेको क्रम पनि घटाउनुपर्छ, केही त जानुपर्छ र गइसकेको विद्यार्थीलाई पनि यहाँ ल्याउने परिस्थिति बनाउनुपर्छ। त्यो परिस्थिति बनाउनलाई पहिलो नम्बर कुरा चाहिँ यहाँ बस्न बनाउनलाई विश्वविद्यालय सुधार्नुपर्छ, एकदमै सब्सटेन्सियली सुधार्नुपर्छ, माइन्युट कुरादेखि ठुलो कुरासम्म गर्नुपर्ने छ। अनि अर्को फर्किने परिस्थिति बनाउनलाई यहाँ उहाँ उनीहरूको अवसर, उनीहरूलाई कसरी त्यहाँको स्किलहरू यहाँ ल्याउने त भन्ने तरिकाले राज्यले सोच्नुपर्छ। अनि अर्को कुरा चाहिँ भनेको हाम्रो सोसल यो कम्बाइन्ड फ्यामिली, यो फ्रिडम खोज्छ बच्चाले। त्यो कम्बाइन्ड फ्यामिलीको यो हाम्रो सोसल एउटा खालको छ, त्यसले चाहिँ धेरै राम्रो पक्ष पनि छ। धेरै अहिलेको बच्चाहरू अलि फ्रिडम पनि खोजिरहेछ एकदमै।
यो आफैमा प्राध्यापक जस्तो एउटा वरिष्ठ, एउटा त्यो सम्मानजनक पद हो नि, उपाधि हो नि। डेभलप कन्ट्रीमा, विकसित देशमा, जर्मन, बेलायत जस्ता देशमा प्राध्यापक भन्ने बित्तिकै त्यहाँका प्रधानमन्त्री, राजनीतिक नेतृत्व समेत झुक्छन्, शिर निहुर्याउँछन्।
हो,
यो नेपालमा कता कति सुनिन्छ, यहाँ अझ बढी जानकार हुनुहुन्छ, नेपालको जुन पुरानो पुस्ता प्राध्यापक, उमेर धेरै भएको, यो विश्वविद्यालयमा झुन्ड भयो, यो झुन्डले चाहिँ राजनीतिक झोला बोकेर दौड्यो, विश्वविद्यालय अगाडि बढ्न नदिनुमा त्यही उमेर धेरै भएको त्यो प्राध्यापकको झुन्डको ठुलो भूमिका छ भन्छन्, आरोप लगाउँछन्। तपाईँहरूको यो नयाँ पुस्ता जो विश्वविद्यालयमा अगाडि बढ्दै हुनुहुन्छ,
त्यो तपाईँले भनेको सबै कुरा सत्य त होइन। के भयो, के सत्यता भनेको के, अब कस्तो परिस्थिति बन्यो भने अहिले यङ जेनेरेसनमा अलिकति विश्वविद्यालय एकाडेमिक काम बढी गर्नुपर्छ, मेजोरिटी काम चाहिँ फोकस काम चाहिँ एकाडेमिक कामहरू गर्नुपर्छ भन्नेमै छ।
केही सत्यता छ यसमा?
अब पुरानो पुस्तामा केही सरहरूले गर्नु पनि भएको छ एकाडेमिक कामहरू, तर चाहिँ अब उहाँहरूको कालखण्ड कस्तो पऱ्यो भने पञ्चायत, राणाकाल, त्यो कालदेखि लिएर एकदमै पोलिटिकल्ली, किनभने सबै पिपुलहरू लिटरेट त हुनुहुन्थेन, कुरो बुझ्ने भनेको विश्वविद्यालयका प्राध्यापकहरू बढी हुन्थ्यो। अहिले त विश्वविद्यालयभन्दा बाहिर पनि त पढे लेखेका मान्छेहरू सबै कुरा बुझ्ने, अनलाइनदेखि लिएर यो टेक्नोलोजी आइसक्यो। त्यो हिसाबले गर्दा पनि उहाँहरूको त्यो कालखण्डमा बढी त्यो पोलिटिकल एट्याचमेन्ट चाहिँ नेताहरूसित अथवा त्यो परिस्थितिसित, त्यो आन्दोलन र अभियानसित जोडिएको कारणले गर्दा पनि उहाँहरू त्यसमा अलिकति इन्फ्लुएन्स हुनुभयो एउटा काम। अर्को काम भनेको चाहिँ विश्वविद्यालय रिसर्चको इन्भाइरोमेन्ट थिएन, केहीमा त मान्छे इङ्गेज हुन्छ नि त, अनि टिचिङ मात्रै गरेर उहाँहरू बस्नु भएको थियो। त्यो हिसाबले गर्दा पनि उहाँहरूको अलिकति त्यो डिरेक्सनतिर सोचाइ र छलफल र केन्द्र भएको जस्तो लाग्छ। तर अहिले जुन युवा पङ्क्तिहरू त्यहाँ छिर्नु भएको छ, आउनु भएको छ, केही सिनियर सरहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ फोकसले पढाउने रिसर्च गर्नेमा फोकस हुनुहुन्छ। त्यो किनभने नराम्रो कुराहरू बढी बाहिर आउँछ, राम्रा कुराहरूभन्दा नराम्रो कुराले बढी चाहिँ बजार पिट्छ नि त।
यो अहिले त्रिभुवन विश्वविद्यालय लगायत पोखरा विश्वविद्यालय, मध्यपश्चिम, सुदूरपश्चिम लगायत अधिकांश विश्वविद्यालयले नयाँ नेतृत्व पाएको छ। उपकुलपति लगायत सिंहको पदाधिकारीमा के आशा गर्न सकिन्छ आउने वर्षमा?
पक्कै पनि अलिकति अब पहिलाको परिस्थितिभन्दा अहिलेको परिस्थिति केही न केही अलिकति क्वालिफाइड मान्छेहरू विश्वविद्यालयको उपकुलपति भएको देखिन्छ उहाँहरूको डेटाबेसले। त्यसमा पनि केही समस्याहरू तपाईँले भन्नुभयो, त्यो हामीले पनि अनुभव गरेका छौँ। उहाँहरूको अहिले सुरुवात कामहरू हेर्दाखेरि अब केही लेभलको आशा चाहिँ छ, तर भरोसा गर्ने अवस्था छैन, किन परिस्थिति सबै सेम छ।
नयाँ शिक्षा मन्त्री, युवा जोस, जाँगर, ऊर्जा छ नि, विदेशको विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेको, उहाँले पनि शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउँछु भनेर बोल्नु भएको छ, उद्घोष गर्नुभएको छ, राजनीति मुक्त गर्छु भन्नुभएको छ। कति सहज छ, सम्भव देखिन्छ?
अब शिक्षा मन्त्रीले राम्रै कुरा बोल्नु भएको छ, मिठै कुरा बोल्नु भएको छ। उहाँले त्यो हाम्रो मन्त्रीहरूले बोल्ने यो पब्लिक खपतको लागि बोल्दिने र बोलेको कुरा कार्यान्वयन नगरिदिने, त्यो रोग पहिलेदेखि छ।
भनेको पब्लिक खपतको लागि शिक्षा मन्त्रीले बोलेको कुरामा सत्यता छैन, सम्भव छैन,
खपतको लागि बोल्नुभयो। यदि उहाँले बोलेको कुरा एकदम सही हो भने त अहिलेसम्म कार्यान्वयनमा आउनु पर्थ्यो नि त, उहाँ एक्सनमा त आउनु भएको छैन। त्यो हिसाबले गर्दा भोलिको दिन एक्सन जानुभयो भने चाहिँ हाम्रो दृष्टिकोण उहाँप्रति चेन्ज हुन्छ। तर यो पब्लिक खपतको लागि अब यसो गर्छु उसो गर्छु भन्दा नि हामीलाई काम चाहियो भोलि भन्दा नि पहिला कामै चाहियो। शिक्षा मन्त्रीलाई के भन्छु भने हाम्रो केन्द्रीय विभागहरू भएको ठाउँमा एउटा क्यान्टिन बनाएर देखाउन म अनुरोध गर्छु, चुनौती दिन्छु।
चुनौती दिन्छु भन्नुहोस् न।
पहिला त्यहाँबाट सुरु गर्नु न, फर इक्जाम्पल ल व्यवस्थित क्यान्टिन प्राध्यापक गएर खाने क्यान्टिन चाहियो, त्यहाँबाट सुरु गर्नु न ल।
यो चाहिँ त्रिभुवन विश्वविद्यालयको एकजना जिम्मेवार प्राध्यापकको वेदना।
एक्ज्याक्टली वेदना हो। त्यो हिसाबले गर्दा शिक्षा मन्त्री हाम्रो लागि बोल्ने भन्दा पनि काम गर्ने मान्छे चाहिएको छ। काममा आउनुहोस्, एक्सन आउनु, हामी सपोर्ट गर्न तयार छौँ, हामी के गर्नुपर्छ तयार छौँ, हामी विश्वविद्यालय प्राध्यापकहरू तयार छौँ, धेरै जसो तयार छौँ। त्यो हिसाबले यो विश्वविद्यालय सुधार्न राम्रो गर्नको लागि शिक्षा मन्त्री फिल्डमै आउनु पर्यो, प्लान र पोलिसीमा आउनु पर्यो। त्यत्तिकै मौखिक रूपमा होइन कि प्लानमा आउनु पर्यो, उहाँको कामहरू कार्यान्वयनमा आउनु पर्यो। अदरवाइज नत्र उहाँले बोलेको कुरा यो सार्वजनिक खपत बाहेक के हुने छैन।
हामी यो श्रृङ्खलाको अन्तिममा छौँ। जानुभन्दा अगाडि एउटा प्रश्न, नेपालको विश्वविद्यालय तपाईँले जति देख्नु भएको छ, जान्नु भएको छ, यही अवस्थाले कहिलेसम्म निरन्तरता पाउला?
पक्कै पनि अब जस्तो त हामी पत्रकार विद्यार्थी शिक्षकहरूले एउटा अभियान हामी चलाइरहेका छौँ अहिले, शिक्षा विश्वविद्यालयलाई यसलाई चेन्ज गरौँ, हामी आफैबाट पनि चेन्ज भयौँ र पहिला आफूबाट चेन्ज हुँदै अनि यो विश्वविद्यालयलाई चेन्ज गर्ने डिरेक्सन हामी जाउँ भन्ने तरिकाले हामी लागिरहेछौँ। अब राज्यले पनि के लेभलमा नसुनेको होइन, अहिले पदाधिकारी जुन खालको एउटा नाटक मञ्चन पनि गरियो नि त, जुन खालको प्रक्रिया लैयो, त्यो हिसाबले गर्दा यो प्रेसरको बावजुद प्रेसरको कारणले पनि केही लेभलमा सुधार भएको देखिन्छ। शिक्षा मन्त्रीले जे बोल्नु भएको त्यो कुरा पनि अब यो हाम्रो मासको यो सबै विद्यार्थी अहिले यति आजित भएन, विद्यार्थी, शिक्षक, अभिभावक भने यो विश्वविद्यालयमा चेन्ज नगरिकन सुखै छैन भन्ने खालको एउटा माहौल सिर्जना भएको छ। यो सबैले हामीले यो माहौल बनाइयो भने पक्कै पनि राज्यले यसलाई सिरियसली लिनेछ, हामी पनि आफू पनि चेन्ज हुनेछौँ र विश्वविद्यालय समग्र रूपमा 1-2 वर्ष हामीले चेन्ज गर्ने डिरेक्सन लानै पर्छ।
यो ज्ञान प्रदान गर्ने मन्दिर, त्यो मन्दिरको पनि मूर्ति भनौँ न, प्राध्यापकहरू अहिले पछिल्लो समय सञ्चार माध्यममा प्राथमिकतामा आएको छ नि, विश्वविद्यालयको जग्गा भाडामा लिने, कब्जामा लिने, भवन बनाउने, बिल्डिङ बनाउने, त्यसपछि भाडामा लगाउने, मनपरी पैसा उठाउने, आफ्नो पेट भर्ने, के अपेक्षा गर्ने?
अब यो लेभलको मिडियामा कुराहरू आएन, यो लेभलको काम हुँदा पनि हाम्रो अब शिक्षा मन्त्रालय छ, हाम्रो युनिभर्सिटीका पदाधिकारी छन्, प्रधानमन्त्री छन्, किन एक्सन जानु भएको छैन? अहिले गृहमन्त्री नयाँ सोचबाट आउनु भएको छ। विश्वविद्यालयको पवित्र घरको जग्गा कब्जा गर्दा पनि मुख दर्शन भएर यत्रो मिडियामा आइरहेछ, त्यसमा एक्सनमा किन गइरहेन? हामी अचम्मित छौँ।
यहाँहरू जस्तो प्राध्यापकहरू अब अर्को आन्दोलनमा उत्रिनु पर्यो।
अब हाम्रो काम भनेको खास आन्दोलन गर्ने त होइन, हामीले त त्यहाँ चाहिँ अध्ययन अध्यापनै गर्ने पर्ने हो। अब त्यो परिस्थिति नै आउन सक्ला, किनभने अब विश्वविद्यालय डुब्न त दिन भएन, विश्वविद्यालय डुब्नु भने देशै डुब्नु हो। त्यो हिसाबले गर्दा विश्वविद्यालय अब एउटा सुधारको डिरेक्सनमा गएन भने, सबैको सोच त्यो भएन भने हामी त्यो विश्वविद्यालय बचाउनको लागि आन्दोलन जानुपर्ने अवस्था आउँछ।
जेठो, पुरानो र आम अभिभावक विद्यार्थीको भरोसा बोकेको त्रिभुवन विश्वविद्यालय आगामी दिनमा ती लाखौँ हजारौँ युवाहरूको एउटा विश्वासको थलो बन्न सकोस्, शुभेच्छा छ, शुभकामना छ। सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद उदयजी। अब मेरो र समग्र हाम्रो विश्वविद्यालयको प्राध्यापकको कुराहरू जुन खालको समस्या हामीले हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन कि विश्वविद्यालय सुधार होस् भन्ने सोच तरिकाले हामीले जुन अभियान चलाइरहेछौँ त्यो अभियानका कुराहरू यहाँ सेयर गर्ने, सम्पूर्ण पब्लिक मिडियामा जाने जुन परिस्थिति निर्माण गर्नुभयो, तपाईँको टिमलाई र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।